मौलिक हक र सम्बन्धित कानून, Fundamental Rights and Related Laws। मौलिक हक भन्नाले नागरिकलाई राज्यले सुनिश्चित गरेका त्यस्ता अधिकारहरू हुन् जसले व्यक्तिको स्वतन्त्रता, समानता र मर्यादाको रक्षा गर्छ। यी अधिकारहरू संविधानद्वारा ग्यारेन्टी गरिएका हुन्छन् र कुनै पनि कानुन वा कार्यकारी निर्णयले यी अधिकारहरू खोस्न सक्दैनन्। नेपालमा मौलिक हक संवैधानिक व्यवस्था छ। नेपालको संविधान 2072 को भाग 3 मा धारा 16 देखि 46 मा मौलिक हकको व्यवस्था गरेको छ। यी अधिकारहरू सबै नागरिकका लागि समान रूपमा लागू हुनेछन्। भाग 3 मौलिक हक र कर्तव्य। नेपालको संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्य। 16 सम्मानपूर्वक बाँच्न पाउने हक। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। 17 स्वतन्त्रताको हक। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। 2 प्रत्येक नागरिकलाई देहायको स्वतन्त्र हुनेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण पूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसाय गर्ने स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। तर खण्ड क को कुनै पनि कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती र अदालतको अवहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। खण्ड ख को कुनै कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पार्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउने रोक लगाएको मानिने छैन। 3 खण्ड ग को कुनै कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने वा राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पर्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात, जाति, धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा केवल जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनैतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्दिस लगाउने वा नागरिकहरूबीच विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। 4 खण्ड घ को कुनै कुराले नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राज्यको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति, धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्ने र दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। खण्ड ङ को कुनै कुराले सर्वसाधारण जनताको हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति, धर्म वा सम्प्रदायहरूका बीचको सुसम्बन्धमा खलल पर्ने वा हिंसात्मक कार्य गर्ने वा त्यस्तो कार्य गर्न दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। खण्ड च को कुनै कुराले सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पुर्याउने कार्य वा सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य, शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने वा कुनै खास उद्योग, व्यापार वा सेवा राज्यको मात्र सञ्चालन गर्न पाउने वा कुनै पेसा, रोजगार, उद्योग, व्यापार वा व्यवसाय गर्नका लागि कुनै शर्त वा योग्यता तोक्ने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। 18 मा समानताको हक दिएको छ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। 2. सामान्य कानुनको प्रयोग उत्पादित धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। 3. राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। तर सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएको क्षेत्र वा आर्थिक रूपले विपन्न खसार्य लगायत नागरिकहरूको संरक्षण, सशक्तिकरण वा निकायका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। स्पष्टीकरण। यस भाग वा भाग 4 को प्रयोजनका लागि आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति सम्झनुपर्छ। 4. समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षाका कुनै भेदभाव गरिने छैन। 5. पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानका समान हक हुनेछ। 19. सञ्चारको हक। 1. विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, सर्वदृश्य सामग्रीको प्रकाशन तथा प्रकाशन गर्न वा सूचना प्रवाह गर्न, छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। कुनै श्रव्य, सर्वदृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना र अन्य कुनै पनि सामग्री मुद्रण, प्रकाशन, प्रशासन गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन, प्रशासन गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमबाट बन्द, जफत वा दर्ता खारेज त्यस्तो सामग्री जफत गरिने छैन।
तर यस उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन। 3. कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। 20. न्याय सम्बन्धी हक। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुना राखिने छैन। पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजकोले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। स्पष्टीकरण। यस उपधाराको प्रयोजनका लागि कानुन व्यवसायी भन्नाले कुनै अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनको अधिकार दिएको व्यक्ति सम्झनुपर्छ। 3. पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखिएका व्यक्ति र शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। तत्काल प्रचलित कानुनकोले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै व्यक्ति पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकेभन्दा बढी सजाय गरिने छैन। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने वा सजाय दिइने छैन। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनाइ हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। 21। अपराध पीडितको हक। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। 22। यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक र मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। 2 उपधारा 1 बमोजिम कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारलाई पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। निवारक नजरबन्द विरुद्धको हक। 1. नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्था तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजलाई, परिवारका सदस्य वा नजिकको नातालाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ, तर शत्रु देशको नागरिकका हकमा यो उपधारा लागू हुने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै पनि व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। 24। छुवाछुत तथा भेदभाव विरुद्ध हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय, शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। 2। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा र वा सुविधा कुनै खास जात वा जाति व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण प्रदान गरिने छैन। उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमको प्रोत्साहन गर्न पाइने छैन। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाउने छैन। यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यमा पीडित व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। 25। सम्पत्तिको हक। एक, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य अधिकार गर्ने हक हुनेछ। तर राज्यको व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैरकानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन। उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। 4। उपधारा 2 र 3 को व्यवस्था भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषिको आधुनिकीकरण, व्यावसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास र सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानून बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन। 5. उपधारा 3 बमोजिम राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै पनि सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन। 26। धार्मिक स्वतन्त्रताको हक। एक, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने र सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन र कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। 27। सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। 28। गोपनीयताको हक। कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धीको विषयको गोपनीयताको कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। 29। शोषण विरुद्धको हक। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँदा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन। 5। उपधारा 3 र 4 विपरीत कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनको लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। 31 शिक्षा सम्बन्धी हक। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने, सञ्चालन गर्ने हक हुनेछ। 32 भाषा तथा संस्कृतिको हक। प्रत्येक व्यक्ति समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। 3 नेपाल बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्प्रदायको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। 33 रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्ने हक हुनेछ। 34 श्रमको हक। प्रत्येक श्रमिकलाई उचित श्रम सभ्यता हक हुनेछ। यस धाराको प्रयोजनको लागि श्रमिक भन्नाले वाणिज्यिकले रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनुपर्छ। त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइ पहुँचको हक हुनेछ। खाद्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभाव, जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। 34 आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा र प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेशी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका सकारात्मक भेदभावका आधारमा विशेष अवसर प्राप्त हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। बालबालिकाको हक। प्रत्येक बालबालिका आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकाले परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकास गर्ने हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न र बाध्य बन्धक राख्न पाउने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य अन्य कुनै पनि प्रकारको शोषण वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक र कुनै पनि किसिमको यातना दिन पाइने छैन।
प्रत्येक बालबालिकालाई अनुकूल न्यायको हक हुनेछ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिका राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। दलितको हक। राज्यका सबै निकायका दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका लागि क्षेत्रमा दलित समुदायको सशक्तिकरण र प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षा र दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्राविधिकको प्रयोग र संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यको दलित समुदायको परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोतको उपलब्ध गराउनेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नेछ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकले राज्यका विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। बाली सामाजिक न्यायको हक। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्ग भएको व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित र पिछडिएको क्षेत्रमा नागरिक तथा धार्मिक क्षेत्रको रूपमा विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकाय सहभागिताको हक हुनेछ। सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक, मौलिक हकको कार्यान्वयन। नेपालमा रहेका प्रमुख मौलिक हकहरू। सम्बन्धित कानुनहरू। मौलिक हकहरू कार्यान्वयन गर्नका लागि विभिन्न कानुनहरू बनेका छन्, जस्तै मानव अधिकार ऐन 2053, सूचना अधिकार ऐन 2064, भेदभाव अपराध ऐन 2071, महिला हिंसा विरुद्ध ऐन 2066, बालबालिका ऐन 2075। मौलिक हकको महत्त्व मानव मर्यादाको सुरक्षा, समान अवसरको सुनिश्चितता, स्वतन्त्रता र लोकतन्त्रको बलियो आधार, राज्य सत्ताको दुरुपयोग विरुद्धको सुरक्षा। मौलिक हकहरू संविधानको आत्मा हुन्। यी अधिकारको प्रभावकारी कार्यान्वयनले नागरिकलाई सशक्त बनाउँछ र लोकतान्त्रिक राज्यलाई स्थायित्व प्रदान गर्छ। Fundamental rights are those essential rights guaranteed by the state to every citizen to ensure freedom, equality, and human dignity. These rights are protected by the Constitution and cannot be taken away by any law or executive order. Constitutional provisions in Nepal, Part 3, Articles 16 to 46 of the Constitution of the Nepal 2015 guarantees the fundamental rights to all citizens equally. These rights from the foundation of democracy and the rule of law. Major fundamental rights in Nepal: rights to life and personal liberty, right to equality, right to constitutional remedy, freedom, opinion and expression, freedom of religion, right to education, health and employment, Right to women, Dalit, children and senior citizens. Related laws to implement these fundamental rights, several acts have been enacted in Nepal, such as Human Rights Act 1996, Right to Information Act, Caste-based Discrimination and Untouchability, Domestic Violence, Children Act. This law helped to realize the constitutional rights in practical life. Importance of fundamental rights protects the human dignity and liberty, ensures equality and justice, strengthens and democracy and good governance, prevents the abuse of the state power. Fundamental rights are the soul of the Constitution. Their full realization empowers citizens, strengthens democracy, and ensures a just and inclusive society. Okay, it's all about fundamental rights and related laws. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now bye bye. See you again.